मेरे तो आधार सीताराम के चरणारविंद, मेरे तो आधार सीताराम के चरण, ओ मेरे तो आधार सीताराम के चरणारविंद, मेरे तो आधार सीताराम के चरण, राम के चरणारविंद, राघव के चरणारविंद, राम के चरणारविंद, राघव के चरणारविंद, राम के चरणारविंद, राघव के चरणारविंद, राम के
चरणारविंद,
राघव के चरणारविंद, ओ मेरे तो आधार सीताराम के चरणारविंद, मेरे तो आधार सीताराम के चरणारविंद। हरि बोल। सबैले तालीको सेवा गर्दै हे राम। ओ मेरे तो आधार सीताराम के चरणारविंद, मेरे
तो आधार सीताराम के चरणारविंद।
यो पवित्र श्रावण मास हो। भगवान शंकर पनि के भन्नुहुन्छ उमालाई, पार्वतीलाई, उमा कहूँ मैं अनुभव अपना, सतहरि भजन जगत सब सपना। काशीमा बसेर पनि राम, ध्यानमा पनि राम भन्नुहुन्छ। त्यसैले पवित्र श्रावण मास पशुपति क्षेत्र अनि यो कोटी हो। त्यसैले आउनुहोस् उनै रामलाई, जो भोलेनाथ पनि मेरो शंकर पनि हाम्रो आराध्य देव पनि राम भन्दै बस्नुहुन्छ। ओ मेरे तो आधार सीताराम के चरणारविंद, मेरे
तो आधार सीताराम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद,
राम के चरणारविंद, राघव के चरणारविंद,
राम के चरणारविंद,
राघव के चरणारविंद, राम के चरणारविंद, राघव के चरणारविंद,
राम के चरणारविंद, राघव के चरणारविंद,
ओ मेरे तो आधार सीताराम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद,
ओ मेरे तो आधार सीताराम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद,
ओ मेरे तो आधार सीताराम के चरणारविंद,
मेरे तो आधार
सीताराम के चरणारविंद। सीतारामचंद्र भगवान को भगवान पशुपतिनाथ को राष्ट्रिय कोटि होम महायज्ञ को पवित्र श्रावण मास को उपस्थित समस्त भक्तवृंद को आफ्ना आफ्ना जन्म दिने माता पिता को आफ्ना आफ्ना गुरु गोविन्द को आजको आनन्द को जय जय श्री राधे श्याम।
जय हो। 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 जय हो।
नमः पार्वती पतये हर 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 महादेव। जय जय श्रीमन्नारायण। परम मंगलमय भगवान पशुपतिनाथ देवादिदेव महादेवका चरण कमलमा प्रणाम। अनि शिव र शक्तिको वन्दना गर्दै महागुहेश्वरी, दक्षिणकाली लगायत समस्त शक्तिपीठहरूलाई प्रणाम गर्दै वन्दन गर्दै नेपाल राष्ट्रको यो पवित्रतम धरा, पुण्यमय धरा, विश्वको नै एउटा यो पवित्रतम धरा भगवान पशुपतिनाथको सान्निध्यमा भइरहेको राष्ट्रिय कोटि होम र यो राष्ट्रिय कोटि होमको प्राङ्गणमा बसेर आज हामी यस सत्सङ्गको कार्यक्रममा उपस्थित छौँ र यो कोटी होमका विभिन्न आयोजक मानव सेवा फाउन्डेसन र यस्तै गरेर मामाघर अनाथालय, छोरीको घर ज्येष्ठ नागरिक आश्रम लगायत विभिन्न सङ्घ संस्थाहरू, यहाँहरू सबै सङ्घ संस्था र यो सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यसको प्रमुख संरक्षक विशाल जसको हृदय छ अनि सहनशीलता धैर्यता जसको जीवनमा छ आदरणीय परम पूज्य परम वन्दनीय विजय कृष्ण मूर्तिजी महाराज, एकचोटि ताली बजाइदिनु पर्ने हुन्छ महाराजज्यूलाई। अनेक व्यवस्थापन छन् र सँगसँगै यो कार्यक्रम, यो विशाल कार्यक्रमलाई भव्य रूपमा सञ्चालन गर्न यो व्यासपीठमा आएर कथा वाचन गरिराख्नुभएका, गरिसक्नुभएका सम्पूर्ण गुरुचरणहरूप्रति पनि म वन्दना गर्दछु। सर्वप्रथम यो व्यासपीठमा परम पूज्य सुप्रसिद्ध कथावाचक राधिका दासी माताज्यू, अन्य श्री वृन्दावन धामबाट पाल्नुहुने सुप्रसिद्ध नेपाल आमाकी सुपुत्री देवी प्रतिभा, यस्तै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न कथा र सत्सङ्गको माध्यमले धार्मिक जागरण गराउनुहुने कथाव्यास श्रद्धेय पण्डित दीनबन्धु पोखरेल गुरुदेव र अहिले कथा देवी भागवतको कथा वाचन गरिराख्नु भएको विदुषी डाक्टर कान्ता भट्टराईज्यू, साथमा युकेको पावनधराबाट पालेर अहिले रामकथा सुनाइराख्नुहुने परमपूज्य रामकथा वाचिका श्री देवी चन्द्रकला सखीज्यू र नेपाल आमाकी सुपुत्री विश्वकै सबैभन्दा कनिष्ठ कथावाचिका अनुराधा पाण्डे, उहाँहरू सबै व्यासहरूलाई म प्रणाम गर्दछु। हजुरहरू पनि सबैजनाले एकचोटि प्रणाम गरौँ, यो हामीलाई परम सौभाग्य। अन्य सम्पूर्ण सन्त भगवत चरणहरूलाई पनि म प्रणाम गर्दछु, जसले आज यो यज्ञलाई, यो अनुष्ठानलाई यहाँसम्म लिएर आउनुभएको छ। अझै प्रवचन र अध्यात्महरू बाँकी छन् बाँकी दिनहरूमा। र आजको यो गरिमामय कार्यक्रममा उपस्थित हुनुहुने मोरङबाट, सुन्दर हरैँचाबाट श्री नयाँ वृन्दावन धाम गौशाला, जहाँ विश्वकै अग्लो गौको मूर्ति छ, त्यहाँबाट प्रमुख पीठाधीश्वर श्री दीनबन्धु शास्त्रीजी महाराज र परम पूज्य आचार्य कृष्णप्रसाद गुरुज्यू, आचार्यवर श्री कृष्णदासजी महाराज, पण्डित त्रिलोचन खतिवडा, श्रद्धेय हाम्रो अरुण पाण्डे गुरुज्यू लगायत मञ्चस्थ सबै धार्मिक उपस्थित विद्वानहरू, सन्तचरणहरू, कलाकारहरू, राजनीतिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू र हाम्रो यो कार्यक्रममा सहभागी सम्पूर्ण कलाकार टिमहरू र यो कार्यक्रमलाई यहाँसम्म लिएर आउनुहुने उद्घोषक द्वय, मलाई अत्यन्त प्रेम गर्नुहुने, नदेखे पनि सधैँभरि टेलिफोनको माध्यमबाट यति नजिक राख्नुहुने र आज भगवान पशुपतिनाथको सानिध्यमा साक्षात्कार पनि भयो श्री हाम्रो कृष्ण रेग्मीज्यू, खेमराज रेग्मीज्यू, एकचोटि ताली बजाइदिनु उहाँ खेमराज रेग्मीज्यू। उहाँको कला, उहाँको त्यो गला र साथमा हाम्रो कोशीमा हुनुहुन्छ, दुवैजना हुनुहुन्छ। यो कार्यक्रमलाई यत्रो उद्घोषणको माध्यमबाट सबैलाई मान सम्मान प्रदान गर्नुहुने खेमराजी र कोशी, उहाँहरू दुवैप्रति श्रद्धाभाव अर्पण गर्दै र हाम्रो यस कार्यक्रममा विभिन्न समितिका महानुभावहरू र हाम्रो यो लाइभ टेलिकास्ट गरिराख्नुहुने बुढा सुब्बा म्युजिक लगायत धेरै लाइभ टेलिकास्टहरू भइरहेका छन् विभिन्न सञ्चार माध्यमहरू। यहाँहरूको जुन भूमिका रह्यो यो राष्ट्रिय कोटी होमलाई यसको प्रचार प्रसार गर्ने यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै सुरक्षा स्वयंसेवक र आजको यो राष्ट्रिय कोटी होम महायज्ञको आज दर्शन गर्न, भगवान पशुपतिनाथको दर्शन गर्न, आजका कथाहरू श्रवण गर्न समुपस्थित हुनुहुने ममतामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, विभिन्न सन्तहरू, भगवत चरणहरू र सबै नेपाली मनहरू र विभिन्न सञ्चार माध्यमहरूबाट हामीलाई हेर्दै गर्नुहुने यहाँहरू सबैजनालाई म कथाव्यास कुबेर सुवेदीको तर्फबाट सबैजनालाई जय श्रीमन नारायण भन्न चाहन्छु। एकचोटि सबैले भनिदिनु होला जय श्रीमन नारायण। सबैजना सन्चै हुनुहुन्छ नि? सबै आरामै हुनुहुन्छ? बहुत बहुत धन्यवाद। निकै टाढा छ यहाँ त, साउन्ड सिस्टम कहाँ छ, कलाकारहरू कहाँ हुनुहुन्छ, सबै खोज्नुपर्ने हुन्छ। त आनन्द आइरहेको छ सज्जनहरू, किनकि यो कोटी होम हो। हामी यहाँ आउनेलाई मात्रै होइन, आज यो कार्यक्रम जसले हेर्दै हुनुहुन्छ यो कार्यक्रमको आशीर्वाद उहाँहरूलाई घर घरमा पनि पुगिरहेको छ जो आउन सक्नुहुन्न, किनकि यो कोटी होम हो, राष्ट्रिय कोटी होम हो।
यस कारणले गर्दा यसको आशीर्वाद हामी सबैले प्राप्त भइरहेका छौँ। यहाँ आउन नपाउनेहरूको पनि मन यहीँ आइरहेको छ। अनि विभिन्न टेलिभिजन र मोबाइलहरू, युट्युबहरूको माध्यमबाट हामी जोडि नै राखेका छौँ। यहाँहरू सबैप्रति र हजुरहरूले कहिलेकाहीँ र धेरैजनाले हामीलाई धर्मदर्शनको माध्यमबाट पनि हेर्नुभएको थियो, धर्मदर्शन युट्युबको माध्यमबाट। आज यही दास यहाँ आएर यो कोटिहोमको दर्शन गर्न, त यहाँ केही बोल्न पनि होइन, के बोल्न सक्नु, यहाँ यत्रो यत्रो कथा वाचन प्रवचन चलिरहेको छ। त यहाँहरू सबैको दर्शन गरौँ, भगवान पशुपतिनाथलाई प्रणाम गरौँ अनि यो यज्ञलाई परिक्रमा गरौँ। यहाँ म देखिरहेको छु यो व्यवस्थापन मिलाउन उहाँहरूलाई कति गाह्रो छ, कोही सन्तहरू आइराख्नुहुन्छ अनि यो सबै कार्यक्रमहरूलाई गर्नु छ, त्यो उहाँको प्रेम हो, उहाँको श्रद्धा हो। र आज म यहाँबाट यो राष्ट्रिय कोटिहोम हुँदै गर्दा योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथलाई पनि म प्रणाम गर्दछु। हामीलाई कोटिहोम भनेको अलिअलि थाहा थियो, यो धरतीमा सबैभन्दा धेरै यो राष्ट्रमा कोटिहोम गर्ने राष्ट्रगुरु योगी नरहरिनाथ हो, जसले 129वटा कोटिहोम सम्पन्न गर्नुभएको छ। उहाँका चरणकमलमा एकचोटि प्रणाम गरौँ हामी सबैले। उहाँ राष्ट्रगुरु हुनुहुन्छ। उहाँले 129वटा यो धरतीमा पूर्व मेचीदेखि महाकालीसम्मका क्षेत्रहरूमा कोटिहोम गर्नुभयो। तर आज विजय कृष्णमूर्ति महाराजले यस्तो कोटिहोम गर्नुभयो, जग जगमा त्यो 129वटा बराबरीको यसलाई प्रचार प्रसार भयो र नेपालीहरूलाई पनि कोटिहोम भनेको के हो थाहा भयो। नभए हामी सबै सुतेका थियौँ, यज्ञ के हो अनुष्ठान के हो थाहा थिएन। त्यसैले यो कोटिहोमले 129वटा जो विधि विधान जो राष्ट्रगुरुले गर्नुभयो त्यो विधि विधान, त्यो यज्ञ अनुष्ठान चलिरहेको छ वरिपरि। तर यो कथाको माध्यमबाट एउटा धार्मिक जागरण सुतिरहेका हिन्दूहरूलाई जगाइदिने काम विजय कृष्णमूर्ति महाराजले गर्नुभएको हामीले देखिरहेका छौँ सज्जनहरू। र सज्जन, एउटा कुरो, ज्ञानको दोकान हुँदैन, ज्ञानको कुनै दोकान हुँदैन। जो आध्यात्मिक ज्ञान हुन्छ यो ज्ञानको दोकान हुँदैन, यसको पसल हुँदैन, ज्ञान बेचिँदैन, ज्ञानको किनमेल हुँदैन। किनकि ज्ञानको एउटै चिज हुन्छ, त्यो हो उपदेश। ज्ञानबाट एउटै चिज हामीले प्राप्त गर्दछौँ, त्यो हो हाम्रो आत्मसन्तुष्टि, आत्मकल्याण। त्यसैले पशुपतिनाथमा जुन यज्ञ भइरहेको छ यो यज्ञ हो उपदेशात्मक हो, आत्म उद्धारको लागि हो, आत्मकल्याणकै लागि हो यो। र यो कुनै बेचबिखन गर्ने होइन। जो श्रद्धा लाग्यो उहाँहरूले दुई पैसा दिनुभयो, सहयोग गर्नुभयो र महाराजजीको सङ्कल्पमा सरिक बन्नुभएको छ। मैले मस्त बाबालाई देखिरहेको छु, प्रणाम छ बाबाजीलाई, एकचोटि स्वागत सम्मान गरौँ। मस्त बाबालाई पनि देखेको छु, प्रणाम गरौँ यहीँबाट। र सज्जनहरू, यस कारणले गर्दा यो हाम्रो यज्ञ भनेको राष्ट्रिय कोटिहोम जुन यज्ञ छ यो केवल आनन्दको लागि हो, आत्म उद्धारको लागि हो। र पवित्र श्रावण मासमा भगवान शङ्करको र विभिन्न शिवपुराण, रामकथा, देवी भागवत, भागवत पुराणहरूको यो उपदेश, यो प्रवचन हो। त्यसैले यहाँ केही चिज बेचिएको छैन, केवल उपदेश भएको छ, केवल अमृत पान गरेका छौँ। यहाँ आएर आधी घन्टा बस्दै गर्दा, यहाँ आएर 5 मिनट प्रवेश गर्दै गर्दा पनि एक महिना बसे बराबरको, एक महिनाभरको साधना भएभरको फल हामीलाई प्राप्त अवश्य पनि भगवान पशुपतिनाथले प्रदान गर्नुहुनेछ। र सज्जन, अब सूर्यका जसरी अनेक रूप देखिन्छन् तर सूर्य एउटै हुन्, हो कि होइन भन्नु त सबैजनाले? सूर्य एउटै छन्, चाहे अमेरिकामा सूर्य लागुन्, चाहे नेपालमा सूर्य लागुन्, सूर्य उदय हुन्, तर सूर्य एउटै छन्, तर सूर्यका अनेक रूप छन्। गागरोमा पानी हालिदिनु भयो अनि पोखरीमा पानी राखिदिनु भयो तलाउमा, सूर्य विभिन्न आकार प्रकारका देखिन सक्दछन्। चन्द्रमा एकै हुन् तर चन्द्रमाका कलाहरू भिन्न भिन्न प्रतीत हुन्छन्। यो धरती एउटै हो तर यो धरतीमा काहीँ कालो माटो, काहीँ रातो, काहीँ सेतो माटो देखिन्छ। त्यस्तै गरेर सज्जन, एक परमात्मा हुनुहुन्छ, एक प्रकृति र परमात्माले नै यो हामीलाई निर्माण गर्नुभएको छ। हामी उहाँकै अभिन्न अङ्ग हौँ। हामी पशुपति क्षेत्रमा बसेका छौँ। त्यस कारणले गर्दा हामीलाई शास्त्रहरूले भनेका छन्, शिवस्याभ्यन्तरे शक्ति शक्तेरभ्यन्तरे शिव। त्यस कारणले गर्दा शिव र शक्ति बेग्लै होइन, शिवमै शक्ति हुनुहुन्छ, शक्तिमै शिव हुनुहुन्छ। आज हामी यस्तो पशुपति क्षेत्रमा अनि शिव र शक्ति जहाँ सधैँभरि सन्निहित हुनुहुन्छ यस्तो क्षेत्रमा बसिरहेका छौँ। र यो यज्ञले पनि हेर्नु, कथावाचक भन्दा पनि कथावाचिकाहरूका नयाँ नयाँ कथाहरू सुनेर अनि उहाँहरूको दर्शन गरेर, उहाँहरूलाई प्रणाम गरेर, उहाँहरूका मुखारविन्दबाट भजन र प्रवचनहरू सुनेर हामी आनन्द भइरहेका छौँ। एकचोटि हर हर महादेव भनिदिनु होला सबैजनाले। त्यसैले यो हाम्रो परम सौभाग्य हो। अब यहाँहरूलाई मैले भन्न खोजेको के हो भने यो यज्ञ, यो अनुष्ठानले हामी सबैलाई पावन बनाइरहेको छ। यो यज्ञ, यो कोटिहोमले हामी सबैलाई पावन बनाएको छ, पुनीत बनाएको छ। यो अवसर हामीले प्राप्त गरेका छौँ र यो अवसर प्राप्त गर्दै जाँदा आज यी दिनहरू बित्दै जाँदा हामीले मनमा सोचिरहेका छौँ, हाम्रो मनमा सङ्कल्प छ, हाम्रो मनमा भावनाहरू छन्। हामी यही कोटिहोममा एक भएका छौँ, अनेक भएका छैनौँ। त्यसैले यो कोटिहोम भनेको एउटा व्यक्तिको हुँदैन, यो कोटिहोम भनेको एउटा व्यक्तिको होइन। यो कोटिहोममा हामीले चरु लिएर आउन नपाए पनि, यो कोटिहोममा आएर हामीले तिलै दिन नपाए पनि, यो कोटिहोममा आएर हामीले घिउ नै अर्पण गर्न नपाए पनि, यो कोटिहोम भनेको नेपालीहरूको हो, केही नभन्नु त। यो कोटिहोम राष्ट्रको हो। म त के भन्छु भने जसले कुरा काट्छ, जसले यो यज्ञको कुरा काट्छ, उसलाई पनि यो यज्ञले, यो अनुष्ठानले सद्बुद्धि प्रदान गरोस्, भगवानसँग यही कामना गर्दछु। तर वास्तवमा हो पनि सज्जनहरू, किनभने यो यज्ञले, यो कोटिहोमले, यस यज्ञले अज्ञानीहरूको अज्ञान नाश गराएर जाओस्। ममा पनि अहङ्कार छ, ममा पनि अज्ञान छ, तपाईँमा पनि अज्ञान छ भने त्यो अज्ञान नाश भएर जाओस्। यो कोटिहोमको आशीर्वाद विश्व ब्रह्माण्डमा होस्। भगवानसँग यही कामना गरौँ, पशुपतिनाथसँग। घमण्ड पलाइरहेको छ हामीबीच, त्यो घमण्ड चुरचुर भएर जाओस्, घमण्ड पिसिएर जाओस्। यदि हामीसँग अभिमान पलाइरहेको छ, यो कोटिहोमको आशीर्वाद हामीमा आओस् र हाम्रो अभिमानहरू सबै उडेर जाओस्। पशुपतिनाथ भगवानले यही आशीर्वाद हामीलाई प्रदान गरिदिनुहोस्। यज्ञबाट, यो कोटिहोमबाट आशीर्वाद लिने हो हामीले। त्यसैले हामी सबैलाई यो कोटिहोमले आशीर्वाद प्रदान गरोस्। र मलाई एउटा कुरो याद आउँछ सज्जनहरू, पुरुषार्थ गर्नुपर्दछ। पुरुषार्थमा पनि संसारको मात्रै पुरुषार्थ होइन, परमात्मासँग जोडिने पुरुषार्थ गरियो भने हाम्रो जीवन धन्य हुन्छ। आज विजय कृष्ण मूर्तिजी महाराजले एउटा यस्तो पुरुषार्थ गर्नुभयो, सायद हामी कथाव्यासहरू, आज यो कथाव्यासको एउटा जिम्मेवारी पनि यो दासले प्राप्त गरेको छ, गुरुजनहरूको आशीर्वादले, गुरुजनहरूको प्रेरणाले केही वर्षको लागि। त विजय कृष्ण मूर्तिजी महाराजलाई मैले 2 दिन देख्न पाएको छु यही हाम्रो कथाव्यासहरूको सम्मेलनमा। 2 दिनसम्म यत्रो यो कोटियोमा आउँदै गर्दा पनि यति धैर्यता, शालीनता त्यो कार्यक्रमभरि मैले देखेँ। उहाँ एउटा तपस्या गरिराख्नु भएको थियो, कुनै एउटा सम्मान चाहिएको थिएन, कुनै उहाँलाई पद चाहिएको थिएन, कुनै उहाँहरूलाई अभिनन्दन चाहिएको थिएन। एकचोटि ताली बजाइदिउँ, यस्तो व्यक्तित्व हुनुहुन्छ विजय कृष्ण मूर्तिजी महाराज। र आज समग्र कथाव्यासहरूको तर्फबाट म भन्दछु, विजय कृष्णजीले जुन एउटा कोटिहोम गर्नुभएको छ, कोटिहोमको एउटा सङ्कल्प गर्नुभएको छ, हामी त यत्रो सङ्कल्प गर्न सक्दैनौँ होला। हामीले आफआफ्ना युट्युबहरूबाट, हामीले आफआफ्ना सञ्चार माध्यमहरूबाट जति सकेको प्रचार प्रसार हामीले गरेका छौँ। तसरी यसरी एक भएर नेपालीहरूलाई जुटाउने, विश्वमा भएका नेपालीहरूलाई, कलाकारहरूलाई, साङ्गीतिक कलाकारहरूलाई पनि हेर्नु, देश विदेशसम्म भएका कलाकारहरू पनि मैले देखिरहेको छु। उहाँहरू पनि एउटै मञ्चमा आएर यो कार्यक्रमलाई समेट्ने भाव उहाँले नै सक्नुभयो, उहाँबाटै सम्भव भयो, किनकि उहाँसँग त्यो शालीनता थियो, उहाँसँग त्यो धैर्यता थियो र भगवान्ले पनि समय आए पछाडि त्यो पुरा गर्दै जानुभएको छ। र राष्ट्रगुरु योगी नरहरिनाथलाई याद आउँदा एउटा अन्तिममा म सूत्र भन्न चाहन्छु। उहाँलाई कतिचोटि सम्मान गर्न खोजियो, अभिनन्दन गर्न खोजियो, उहाँले एउटै कुरो भन्नुभयो, मलाई अभिनन्दन चाहिँदैन, मलाई सम्मान चाहिएन भन्नुभयो। उहाँले कहिले पनि अभिमान र सम्मान लिन चाहनु भएन। किन? वेद व्यास व्यासोच्छिष्ट जगत सर्वम। आज यो सम्पूर्ण ब्रह्माण्ड जति हामी कथावाचक गुरुजीहरू छौँ, हामी त व्यासजीको उच्छिष्ट केही प्रवचनहरू गरिरहेका छौँ, उहाँकै यो शेष भाग हो, उहाँकै गाथा गाइरहेका छौँ। तर व्यासजीलाई कसले सम्मान गर्यो, व्यासजीलाई कसले अभिनन्दन गर्यो, वाल्मीकिजीलाई कसले अभिमान गर्यो, 88,000 ऋषिहरूलाई कसले सम्मान गर्यो भनेर राष्ट्रगुरु योगी नरहरिनाथ सम्मान लिनै चाहनुहुन्न थियो, अभिनन्दन लिनै चाहनुहुन्न थियो। पुरुषार्थ गर, तिमी सत्कर्म गरेर देखाऊ भन्नुहुन्थ्यो। आज विजय कृष्णमूर्तिजीले यही गर्नुभएको छ, यही पुरुषार्थ गर्नुभएको छ। साँच्चै त्यसैले त यो कोटिहोम सम्भव भयो सज्जन।
त्यसैले त यो कोटिहोमको सङ्कल्प भयो। यो सङ्कल्पमा हामी पनि प्रार्थना गर्न पायौँ। दान होइन, मैले पनि आजसम्म दान गरेको छैन सज्जन, दान गर्नै पर्दैन। हामी सबैले घरै बसेर मुसुक्क हाँस्दै पनि यो कोटिहोम सफल हुन्छ, हो कि होइन भन्नु त सबैजनाले। त्यसैले भगवान्ले सबैलाई सद्बुद्धि र सत्प्रेम दिनुहुन्छ। त्यस कारणले गर्दा राम्रो काम गर्नुपर्दछ। कसैले आलोचना गर्दैछ कि, म त कसैप्रति आक्षेप पनि यहाँबाट गर्न चाहन्न सज्जनहरू। कसैले आलोचना गर्दैछ कि, कसैले प्रशंसा गर्दैछ कि, त्यसलाई तिमीले नहेर केवल पुरुषार्थ गर, सत्कर्म गर। धर्मको नामबाट सत्कर्म गर्यो भने भगवान्ले सम्पूर्ण कुराहरू प्रदान गरिदिनुहुनेछ। त्यस कारणले गर्दा यही सङ्कल्प लिएर अगाडि बढ्नु भएको छ। यो यज्ञमा हवन भएको छ। आज हामी प्रवेश गर्दै गर्दा दक्षिणी गेटबाट हामी गयौँ, गुरुचरणहरू दीनबन्धु शास्त्री महाराजजीसहित हामी सबैजना गयौँ। गुरुदेवहरू अनुष्ठान गरिराख्नु भएको छ, स्वाहा स्वधा भइरहेको छ, यज्ञ अनुष्ठान हवनहरूका कार्यहरू भइरहेका छन्। प्रणाम गर्न पायौँ। हजुरहरू पनि कैलाश डाँडामाथि यहाँ होइन, सिधै यहाँ आएर होइन, अथवा समय रहे पछाडि गएर परिक्रमा गर्दै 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 आउनुहोस्। कति आनन्द आउँछ, कति भाइब्रेसन छ यो। त्यसै पनि यहाँ पवित्र श्रावण मास हो। यो कोटिहोमले धेरै शक्ति दिएको छ, यो कोटिहोमले धेरै हामीलाई फल दिएको छ। सज्जन हेर्नु, छिटपुट घटनाहरू भए, गाडीहरू पानीमा त्रिशुलीमा गए, एउटा प्लेन क्र्यास भयो, कतिजनाको मनमा कतिसम्म हाम्रो जुन कुरामा जान्दैनौँ त्यो कुरामा बोलिहाल्छौँ के हामी। यो हामीहरू हिन्दूहरूले गर्नु हुँदैन, हाम्रो कमजोरी यही हो। अरूले त्यही भएर गिज्याउने, अरूले त्यही भएर हामीलाई कुरा काट्ने मौका पाउँदछन्। यो बर्खायाम हो, काहीँ बाढी आएको हुन्छ, काहीँ पहिरो आएको हुन्छ, जति सुरक्षित हुन्छु भन्दा पनि हुन सक्दैन। समस्या हाम्रा आफ्ना पनि हुन्छन्, तर यो कोटिहोमले समग्र नेपालीलाई सबैलाई फल प्रदान गर्नेछ। यहाँ भएका हवन, यहाँ भएका अनुष्ठान, यहाँहरूका प्रवचनले सम्पूर्ण मानव समुदायलाई परिवर्तन गर्नेछ। यही हो। र अर्को कुरो, एउटा कुरो सज्जन, यो कोटिहोममा रामकथाको लागि विजय कृष्णमूर्तिजी महाराज देवघाट धाममा जानुभयो। थाहा छ उहाँलाई 151 दिनसम्म, हजुरहरू धेरैले सुन्नु पनि भयो होला, देवघाट धाममा 151 दिनसम्म रामकथा हामीले सुनेका थियौँ। को को पुग्नु भएको थियो र कसले सुन्नुभयो एकचोटि हात उठाइदिनु त म हेरौँ। रामकथा सुन्ने हजुर, धन्यवाद छ यहाँहरूलाई, एकचोटि ताली बजाइदिनु होला सबैजनाले। 151 दिनसम्म रामायण वाचन गरिसके पछाडि उहाँ पुग्नु भएको थियो, हजुरले रामकथा गरिदिनुपर्छ 9 दिनसम्म यो यज्ञ अनुष्ठानमा भनेर। तर मलाई दुर्भाग्य अमेरिकाको प्रोसेस चलिरहेको थियो। महाराजीलाई मैले लेटरहरू देखाएँ, चिठीहरू देखाएँ। यसै कारणवश म एक न एक दिन त आउँछु होला अवश्य पनि, तर रामकथा चाहिँ मैले वाचन गर्न सकिनँ भनेर भने सज्जन। तर आज यहाँ एकाध घन्टा आएर बसिरहँदा मलाई 9 दिन होइन पुरै महिनाभरि कथा वाचन गरेको भाव भगवान्ले प्रदान गरिदिनु भएको छ। किनकि यो यज्ञ र सत्कर्ममा उपस्थित भएको केवल फल हो। अब म अन्तिम चरणमा राष्ट्रगुरु योगी नरहरिनाथले रचना गर्नुभएको एउटा भजन छ, म त्यो सुनाउन चाहन्छु। त्यसको लय, त्यसको शब्द स्वर त म यहाँ दिन सक्दिनँ होला, तर यसको भाव म प्रदान गर्दै म अन्तिममा मेरा वाणीहरूलाई विश्राम गर्नतर्फ म लाग्दैछु। कोटि होम महायज्ञको कोटि कोटि हिन्दूले, कोटि कोटि बिन्दुले, कोटि कोटि हिन्दूले, कोटि कोटि बिन्दुले कोटि होम गर्दछन् अग्नि तृप्ति गर्दछन्, कोटि होम गर्दछन् अग्नि तृप्ति गर्दछन्, कोटि होम गर्दछन् अग्नि तृप्ति गर्दछ। भक्तवत्सल भगवानको,